साथीहरू नमस्ते। केही दिन अगाडि मैले एउटा सानो भिडियोको क्लिप फेसबुकमा राखेको थिएँ, त्यो म अब तपाईहरुलाई देखाउँछु, त्यस पछाडि हामी चर्चा गर्छौँ है त। यो चीनको बारेमा एकजना मान्छेले बनाएको वृत्तचित्रको एउटा सानो हिस्सा हो। यसलाई चिनिया महिलासँग बिहे गरेका एकजना फ्रान्सेली नागरिकले चीनमा लामो समय बिताएर त्यो डकुमेन्ट्री बनाएका हुन्। त्यसमा उनले चीनको सोसल क्रेडिट सिस्टम जुन त्यहाँ थुप्रै वर्षदेखि प्रयोगमा छ त्यसमा केन्द्रित त्यो वृत्तचित्र हो। र जब त्यो वृत्तचित्रमा मैले यो क्लिप देखेँ त्यसले मलाई एउटा कुराको याद गरायो। त्यो भनेको के भने चीनलाई नजिकबाट हेर्ने धेरैजना मान्छेहरूले, धेरै विश्लेषकहरूले चीनको अवस्थालाई कस्तो भन्छन् भने चीनमा जति पनि मान्छे छन्, जति पनि आम नागरिक छन्, ती सबैको जिन्दगी कसरी चल्छ अरे भने हेर्नुहोस् है, यसरी पुरा जिन्दगी यसरी यहाँ यता फर्कनु पऱ्यो, यता यता फर्किनु पऱ्यो, यता यता गर्ने, तर यस्तो गर्यो यस्तो गर्यो हिँड्यो, दौडा पनि यसरी दौड्यो, पछाडि हिँड्नुपर्छ भने यसरी हिँड्यो, तर यसो गऱ्यो भने के हुन्छ भने माथि टाउको बडाङ्ग ठोक्किन्छ है। त्यो भनेको जस्तो कि एउटा कोठा छ जुन 3 फुट अग्लो छ ल मानौँ, 3 फुट अग्लो कोठा भएको घरभित्र तिमी बस भन्यो भने तपाईँ हामीलाई जस्तो हुन्छ, सिङ्गो चीन भनेको चिनिया नागरिकहरूको लागि त्यस्तो हो भनेर चीनलाई नजिकबाट हेर्ने धेरै मान्छेहरूले भन्छन्। र त्यसको एकदमै राम्रो बिम्ब चाहिँ मैले यो वृत्तचित्रमा भेटेँ है। त्यसमा भइराखेको चाहिँ के हो भने जुन त्यो मान्छेहरू जुन यस्तो निहुरी परेर कुप्री परेर यस्तो गरेर हात गाँसेर हिँडिराखेका छन्, उनीहरूले के गरेका हुन् भने चीनमा 1 किलोमिटर हिँड्न प्रयास गरेका हुन् है। 1 किलोमिटर बेजिङ सहरमा 1 किलोमिटर हिँड्न उनीहरूलाई 1 घन्टा लाग्यो है। यस्तो चाहिँ किन गरेका, ऊ गरेका, लुकेको जस्तो किन गरेका भने जुन त्यो बेजिङका सडकमा जति पनि सीसीटीभी क्यामेराहरू छन् तिनीहरूलाई छलेर हिँड्नु पर्यो भने चाहिँ कसो गर्नुपर्ने रहेछ, कसो गर्दा छल्न सकिँदो रहेछ भनेर उनीहरूले त्यो एक्सपेरिमेन्ट गरेका हुन्। त्यहाँ एकजना अलि चाहिँ बाघ किसिमका आर्टिस्ट छन्, उनले भलन्टियरहरू जम्मा पारेर उनीहरूसित त्यो एक्सपेरिमेन्ट गरेका हुन्। 1 किलोमिटर पार गर्न सीसीटीभी क्यामेरालाई आफ्नो अनुहार नदेखाइकन नचिनिकन किन त्यति गाह्रो भयो भने चीनमा अहिले 2 जना मान्छे बराबर एउटा सीसीटीभी भनेको चीन भनेको झन्डै 1 अर्ब कति 40-42 करोड जनसङ्ख्या भएको देश हो। अनि त्यसमा सीसीटीभी क्यामेरा भनेको त्यसको हिसाबले कति हुनु पर्यो भने 70 करोड हाराहारी सीसीटीभी क्यामेरा हुनु पर्यो। त्यो पनि देशैभरि समान रूपले छैन भनेपछि बेजिङ, साङ्घाई जस्ता सहरहरूमा त्यहाँभन्दा पनि धेरै अझ डेन्सिटी छ सीसीटीभी क्यामेराको। त्यसले गर्दाखेरि अरबौँ जनता भएको सिङ्गो देश चाहिँ रियल टाइम सर्भेलेन्समा छ क्या। हरेक सेकेन्ड राज्यले उसलाई निगरानी गरिराखेको छ। अनि त्यो राज्यको निगरानीबाट ऊ चाहिँ बच्नु पर्यो भने त्यो चाहिँ अब एउटा एक्सपेरिमेन्टमा एकछिन 1 घन्टा त बच्न सफल भयो उनीहरू, होइन भने कोठाबाट निस्के पछाडि त असम्भव नै भयो। कोठाभित्र छँदाखेरि पनि तपाईँको फेरि त्यो फोनले, स्मार्टफोनले तपाईँलाई मोनिटर गरिराखेको हुन्छ है। र एक किसिमले भन्यो भने त्यो एउटा एकदमै राम्रो तुलना यसको मलाई के लाग्छ भने जस्तो कि हामी 100-200 वर्षमा समाज कहाँ आयो, कहाँदेखि कहाँ आयौँ भनेर तुलना गर्ने भने आजभन्दा 150-200 वर्ष अगाडि पृथ्वीमा मान्छेको र पशुहरूको जीवनमा त्यस्तो धेरै ठुलो फरक थिएन है। मान्छेहरू पनि धेरैजसो कालगतिले मर्थे, कालगतिले मर्थे भन्दा पनि प्राकृतिक कारणले मर्थे भनौँ न, उपचारले त्यस्तो धेरै उमेर लम्बाउँदैन थियो। पशुहरूको पनि त्यही हुन्थ्यो। त्यस पछाडि मान्छेहरू पनि गाउँमा ठुलो फराकिलो ठाउँमा खेती गरेर मान्छेहरू बस्थे। त्यस पछाडि जङ्गली पशुपक्षी त भइहाले, घरपालुवा पशुहरू पनि मजाले जङ्गलमा चरेर पाखामा पाटाहरूमा त्यसरी उनीहरू हुर्किन्थे। पछिल्लो 5-7 दशक जतिखेर जुन औद्योगिक खेती भयो त्यो औद्योगिक खेती भए पछाडि मान्छेले जसरी एकदमै अटेस मटेस हुने गरिकन यताउता फर्कन चल्न पनि नमिल्ने गरिकन, खास गरी कुखुरा भयो, बङ्गुर भयो, भैँसी भयो, गाई गोरु भए, यिनीहरूलाई जसरी पालन गर्छ, फ्याक्ट्री फार्मिङ गर्छ, लगभग लगभग मान्छेको भविष्य पनि बिस्तारै त्यतै जाँदैछ है। अब यसलाई धेरै व्याख्यामा गर्न यो एउटा भिडियोमा सम्भव छैन, तर पछिल्लो समय जुन यो भूराजनीतिक घटनाक्रमहरू यदि तपाईँहरूले बुझ्नुभयो भने आजभन्दा 1.5-2 महिनासम्म पनि अगाडिसम्म पनि लगभग संसारमा अमेरिका भन्ने देशको वर्चस्व थियो है। अमेरिका धेरै हिसाबले के अरे साम्राज्यवादी सैन्य शक्ति हुँदाहुँदै पनि त्यहाँ चाहिँ उनीहरूले अहिले डोनाल्ड ट्रम्पले फाँसीवादी अभ्यास गरेको हुँदाहुँदै पनि त्यसको जग हुन्छ नि, त्यो आधारभूत उसले टेकेको आधार, त्यो भनेको अलिक फरक, अलिकति मान्छेको के अरे यो उदारवादी नीति अनुसार अथवा मान्छेको व्यक्तिको स्वतन्त्रतालाई केन्द्रमा राखेर बनेको, त्यहाँको समाज त्यस्तै, संविधान त्यस्तै, त्यस्तो त्यस्तो थियो है। र संसारको सबैभन्दा शक्तिशाली देश कुन थियो भन्दाखेरि अमेरिका थियो एक नम्बरमा। पछिल्ला केही साता केही महिनामा जे जे भयो त्यो भए पछाडि लगभग एक त अमेरिका टपमा छँदाखेरि पनि चिनले उसलाई भेटाउनु भेटाउनु खोजिराखेको थियो, तर अब इरान युद्ध पछाडि अमेरिकाले जसरी आफ्नो शक्तिलाई चाहिँ धराशायी पार्यो, आफैले आफै आत्मघाती काम गर्यो डोनाल्ड ट्रम्पले, त्यस पछाडि अहिले अब बिस्तारै, अहिले तत्कालै सबै क्षेत्रमा देखिसकेको छैन, तर धेरै हिसाबले अब अमेरिकालाई विस्थापित गरेर त्यो जुन शीर्ष स्थानमा हो संसारमा, जुन त्यो सैन्य शक्तिको पनि, त्यस पछाडि त्यो सँगसँगै आउने जुन यो सौम्य शक्ति भन्छ, सफ्ट पावर, त्यसमा पनि चीन पुग्ने क्रममा छ है। कति हिसाबले पुगिसकेको छ, अरू हिसाबले पुग्ने क्रममा छ। र अबको एकदमै ठुलो प्रश्न भनेको चीन सिरानमा पुग्छ कि पुग्दैन भन्ने होइन, चीनसँगै उसलाई चेक एन्ड ब्यालेन्स गर्ने अरू पनि पावरहरू भएर मल्टिपोलर वर्ल्ड बन्छ कि फेरि पहिला कुनै बेला अमेरिकाले एकछत्र गरेको जस्तो चीनको हुने जस्तो अवस्था आउँछ भन्ने अब प्रश्न हुन बाँकी छ। त्यसो हुनाले चीनमा मान्छेहरूले के गर्छन्, कस्तो अवस्थामा बाँच्छन्, त्यहाँ व्यक्तिको स्वतन्त्रताको अवस्था के छ भन्ने कुराको आजभन्दा 2 महिना अगाडि जति महत्त्व छ, आज त्यसको एकदमै धेरै महत्त्व भएको छ। अब नेपालमा हामी बसेर कुरा गर्दै गर्दाखेरि चीनको त्यस्तो भयो भने भारतको कस्तो छ भन्ने अर्को एउटा प्रसङ्गको कुरा गरौँ है। भारत अब एक किसिमले पहिला एक दुईवटा शब्दलाई प्रश्न पारौँ। चीन भनेको जुन अहिलेको जुन पिआरसी जबदेखि भयो, पिपुल्स रिपब्लिक अफ चाइना, तबदेखि चीन भनेको एउटा अधिनायकवादी शासन हो है, तानाशाही, त्यहाँ खास लोकतन्त्र छैन। अनि त्यस पछाडि भारत भनेको अहिलेसम्म पनि त्यसलाई चाहिँ अलिकति अनुदार किसिमको लोकतन्त्र भन्छ, त्यहाँ आवधिक चुनावहरू हुन्छ अहिले पनि। अनि त्यस पछाडि तर त्यसमा लोकतन्त्रमा हुनुपर्ने सबै कुराहरू छैनन्, त्यसो हुँदा त्यसलाई चाहिँ अलिकति इलिबरल डेमोक्रेसी भनेर भन्छ। भारत चीन यो दुइटैको कुरा गरेपछि हामी नेपालमा आउँछौँ। भारत र चीन दुवै देशको अवस्था के हो भने चीन भनेको अधिनायकवादबाट चाहिँ सर्वसत्तावादतिर जाँदै गरेको छ, टोटलिटेरियन भन्छ, उत्तर कोरिया जस्तो है। त्यस पछाडि भारत चाहिँ लिबरल डेमोक्रेसीबाट चाहिँ प्योर डिक्टेटरसिपतिर, तानाशाहीतिर अहिले गइराखेको छ है। संसारमा चुनाव जितेर सत्तामा पुगिसके पछाडि त्यस पछाडि अधिनायकवादी शासन स्थापना गर्ने चाहिँ धेरै लामो इतिहास छ। अघिल्लो शताब्दीमा हिटलरले पनि त्यस्तै गरेको थियो। त्यसो हुँदाखेरि त्यसैमा अर्को एउटा उदाहरण भनेर भारत पनि आउँदैछ है। भारतमा पछिल्लो समय जुन भारतको तीनवटा कुनामा उसको भाजपाको वर्चस्व कम थियो, त्यसले गर्दाखेरि धेरथोर भारतको सङ्घीय संरचना अन्तर्गत त्यहाँको लोकतन्त्रले राम्रै काम गरेको थियो। अब थुप्रै चुनौतीहरूका बावजुद पनि अब त्यसको एउटा कुना भत्किसकेको छ, पूर्वमा रहेको बङ्गाल। अब दक्षिण अझ केही समय चाहिँ उसले आफ्नो हातमा पार्न सक्दैन कि जस्तो छ, तर पश्चिम चाहिँ जुन यो पन्जाब हो, फेरि अब त्यो पनि उसको दाउमा परिसकेको छ। अब त्यो ढिलो चाँडोको मात्रै कुरा हो। र बिस्तारै भारत भन्ने देश पनि चीन चाहिँ चिनिया कम्युनिस्ट पार्टीको एकदलीय शासन भएको जस्तो भारत चाहिँ अब आवधिक चुनावहरू भइराखे पनि झन्डै झन्डै एकदलीय शासनतिर भारत पनि गइराखेको छ। र चीन यदि 3 फुट अग्लो कोठाभित्र मान्छे बसेको जस्तो छ सबै चिनियाहरूका लागि भने भारत भनेको त्यसलाई 4 फुटभन्दा हुन्छ है, 4 फुट 5 फुटसम्म होला, त्यहाँभन्दा माथि सिङ्गो यस्तो गरेर उभिन खोज्यो भने उसको पनि माथि टाउको ठोकिन्छ। त्यस्तो अवस्थामा भारत पनि पुगिसकेको छ है। त्यसो हुँदाखेरि अब तपाईहरुले कुरा बुझिहाल्नुभयो, भारतमा के भइराखेको छ, चीनमा के भइराखेको छ, त्यसलाई चाहिँ हामीले किन बुझ्ने, किन चिन्ता गर्ने भन्ने पहिलो कुरा ती दुइटै हाम्रा छिमेकी हुन्। र अर्को कुरा भनेको जुन कुरा खास गरी भारतमा भयो त्यो कुरा नेपालमा नभित्रिएको नि लगभग उदाहरण नै छैन होला कि है। जुनसुकै प्रवृत्ति, यो राजनीतिक प्रवृत्ति होस्, त्यस पछाडि हाम्रो अर्थनीतिमा हुने कुराहरू हुन्, अरू सामाजिक कुराहरू हुन्, साम्प्रदायिक राजनीतिको कुरा होस्, भारतमा भन्दा नेपालमा केही फरक चाहिँ छ। उता जत्तिकै इन्टेन्सिटीमा यता नआउनु पनि सक्छ, तर उता भएको कुरा यता आउने सम्भावना एकदमै प्रबल हुन्छ। त्यसो हुँदा नेपालमा पनि हामी जो नेपालको भविष्य बारेमा चिन्ता गर्छौँ, हामीले भारत र चीनलाई बेलैमाथि एकदमै राम्रोसँग चिन्न सके त्यहाँ के भइरहेको छ भने चाहिँ त्यहाँ जुन सबैभन्दा त वर्स्ट एक्सेस भन्छ नि, सबैभन्दा खराब जुन भर्सन हो तिनीहरूको, त्यसलाई हामीले सकेसम्म लामो समयसम्म रोक्न सक्छौँ। त्यसो हुँदा यो कुरा एकदमै धेरै महत्त्वपूर्ण छ है। अब चीनमा त के भयो, अधिनायकवादी, अब उनीहरूको त्यो संविधान नै त्यस्तै छ, त्यहाँ चाहिँ लोकतन्त्रको परिकल्पना पनि छैन। तर भारतमा एउटा लोकतान्त्रिक संविधान हुँदाहुँदै पनि आजको दिनमा चाहिँ भारत चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदाहुँदै पनि, धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदाहुँदै पनि त्यहाँ त्यो संविधानलाई लगभग लगभग अक्षरमा सीमित गर्ने जुन अभ्यास भएको छ, त्यसबाट चाहिँ नेपालले धेरै कुरा सिक्नुपर्छ, त्यसबाट बच्नुपर्छ भनौँ, त्यसबाट सिक्नुपर्छ भन्दा पनि है। अनि खास गरी पछिल्लो समय जुन त्यो चुनावी राजनीतिले जुन रूप भारतमा लिइराखेको छ, त्यस पछाडि झट्ट हेर्दाखेरि मान्छेले याद नगरेको अर्को एकदमै महत्त्वपूर्ण पाटो छ। भारत भनेको भारतमा नरेन्द्र मोदीको बीजेपीको न्यारेटिभ कन्ट्रोल एकदमै राम्रो छ। उनीहरूले चाहिँ भाष्य एकदमै राम्रोसँग नियन्त्रण गर्न सक्छन्। के बोलिने के सुनिने भन्ने कुरामा लगभग राज्यको एक छत्र जस्तो नियन्त्रण बनाउने क्रममा छ। त्यसको लागि दमनहरू पनि गरिरहेछ। सामाजिक सञ्जालहरू, युट्युब लगायतका प्लेटफर्महरूलाई कन्ट्रोल गर्न पनि निरन्तर प्रयास गरेको गरेछ। र योभन्दा अगाडि जुन त्यहाँ आम चुनाव भयो 2024 हो क्यारे, यदि त्यसमा उसले चाहेको जस्तो, उनीहरूले चाहेको जस्तो बीजेपीको एकल बहुमत, त्यसमाथि पनि अझ दुई तिहाईको नजिक नजिक त बीजेपीको गठबन्धनको पुगेको भएदेखि अहिलेसम्म लगभग जुन त्यो लिखित रूपमा भए पनि भारतको जुन संवैधानिक संरचना छ त्यो उनीहरूले अहिलेसम्म बदलिसकेको हुने सम्भावना थियो है। अब महत्त्वपूर्ण कुरा आउँछ, राजनीतिमा जे भयो भयो, जे भयो चलिरहेको छ। अब धेरैजना मान्छेले के अरे चित्त बुझाएरै उसलाई भोट दिएका छन्, त्यसले गर्दा उसले चुनाव जितेको छ भन्ने एउटा कुरा छ। भलै खास गरी पश्चिम बङ्गालको अनुभवले हेर्दाखेरि चाहिँ मान्छेले भोट दिएर जिताएका हुन् अथवा सरकारले त्यो भोट हुनुभन्दा अगाडि अर्को पार्टीलाई मत दिने मतदाताहरूलाई चाहिँ मत दिने अधिकारबाट वञ्चित गरेर चुनाव जितेको हो भन्ने एकदमै टड्कारो प्रश्न र भारतको लोकतन्त्रमा अहिलेसम्म उठेका प्रश्नहरूमध्ये सबैभन्दा ठुलो प्रश्न यो खडा भएको छ। किनभने भारतमा बीजेपीले बङ्गालमा जतिवटा सिट जित्यो त्यसको आधा जति सिटहरूमा उसले जितेको मार्जिनभन्दा धेरै त्यो जुन नामहरू डिलिट गरे, एसआइआर स्पेसल इन्भेस्टिगेसन भन्ने गरेर जुन उनीहरूले त्यहाँको निर्वाचन आयोग जुन नरेन्द्र मोदी सरकारको कठपुतली भएको छ उसले मान्छेहरूको नाम जसरी भोटर रोलबाट हटाएको थियो त्यसरी हटाइएका मान्छेहरूको नम्बर चाहिँ त्यो मार्जिनभन्दा बढी भएको आधाभन्दा बढी क्षेत्रहरूमा भनेर, र यदि त्यो नगरिदिएको भए र तीमध्ये धेरैजसो मान्छेले चाहिँ टिएमसीलाई भोट हालेको भए चाहिँ अहिले बीजेपीले जति सिट ल्यायो त्यति टिएमसीले ल्याउने, टिएमसीले ल्याएको जति बीजेपीले ल्याउने र बीजेपी हार्ने टिएमसी जित्ने हुने थियो भनेर अहिले विश्लेषणहरू त्यहाँ चलिरहेका छन्। त्यसो हुँदाखेरि एउटा त्यो लोकतन्त्र नै कति स्वस्थ तरिकाले चलिरहेको छ र कतै चुनाव हुँदै गर्दाखेरि चाहिँ चुनाव चाहिँ भइराख्ने, लोकतन्त्र चाहिँ मरिरहने भएको छ भन्ने एउटा एकदमै महत्त्वपूर्ण प्रश्न। त्यो प्रक्रिया त्यहाँबाट हाम्रो नेपालमा आयात होला कि भन्ने एउटा एकदमै गम्भीर प्रश्न एउटा छ है। अनि अर्को प्रश्न भनेको चाहिँ ल के अरे अधिनायकवादतिर त गयो ल, अहिले अनुदार लोकतन्त्र पनि छ, अधिनायकवाद पनि ल भोलि आयो, तर नरेन्द्र मोदीले डेलिभर गरिरहेछन् भने मान्छेलाई गरिबीबाट माथि उठाइराखेको छ, समाजले प्रगति गरिरहेको छ, बुलेट ट्रेन भइरहेछ, उता विकास भइरहेछ, हाइवेहरू ठुल्ठुलो बनिरहेछ भने त अनि त्यस पछाडि किन प्रश्न उठाउने भन्ने जस्तो चाहिँ भारतको एकदमै ठुलो सङ्ख्यामा मध्यम वर्गका मान्छेहरूलाई त्यो लाग्छ। नेपालमा बसेर भारत हेर्ने पनि धेरै मान्छेहरूलाई त्यस्तो लाग्छ है। अनि त्यसको लागि चाहिँ मान्छेहरूले जस्तो कि यो सिङ्गापुरको विकास हुने बेलामा ली क्वान युले जसरी एउटा नियन्त्रित लोकतन्त्र जस्तो गरेर पुरा लोकतन्त्र पनि नै, चुनाव पनि भइरहने, अनि तर नीतिहरू चाहिँ एकदमै जनमुखी नीतिहरू ल्याएर एकदम लोकप्रिय रूपले दशकौँसम्म शासन चलाएको एउटा इतिहास छ। अनि त्यस्तै जस्तो भारतमा नरेन्द्र मोदी हो भनेर मान्छेले भन्छन्, नेपालमा चाहिँ बालेन शाह त्यस्तै हुन् भनेर एउटा भाष्य बनाउने प्रयास नेपालमा चलिरहेको छ। यसैलाई एड्रेस गरेर ठ्याक्कै आज बिहान अनलाइन खबरमा मेरो एउटा आर्टिकल प्रकाशित भएको छ, बालेन ली क्वान you बन्लान् कि रोबर्ट मुगाबे भनेर। दुईजना, एकजना चाहिँ सिङ्गापुरको ली क्वान you, अर्को चाहिँ जिम्बाब्वेको रोबर्ट मुगाबे, दुईजनासित तुलना गरेर मैले आज एउटा आर्टिकल लेखेको छु है। त्यो गर्दै गर्दाखेरि चाहिँ हामीले बिर्सने पहिलो कुरा ली क्वान युको बारेमा थाहा छैन, उनले कसरी उदय गरे, कसरी कसरी काम गरे, किनभने दशकौँ दशक बितिसक्यो, 1970को दशकको, 60 र 70को दशकको कुरा हो है। त्यसो हुँदा चाहिँ ली क्वान युले यसरी आएर राम्रो गरे भन्ने मात्रै थाहा छ, त्यस पछाडि के के भएको थियो त्यो इतिहास थाहा छैन। अलिकति मैले त्यो आर्टिकलमा कोट्याएको छु अनलाइन खबरमा होइन। अनि अर्को कुरा चाहिँ के छ भने सिङ्गापुर जस्तो एउटा सिटी स्टेट, अनि त्यस पछाडि भारत जस्तो झन्डै एउटा उपमहाद्वीप, सिङ्गो उपमहाद्वीप, एउटा चाहिँ युरोप महादेशभन्दा पनि धेरै जनसङ्ख्या भएको देश, त्यस पछाडि अनि नेपाल जस्तो फेरि तुलनात्मक रूप सानो भए पनि विविधता भएको र एकदमै फरक ऐतिहासिक पृष्ठभूमि भएको देश। अर्को कुरा समय फरक, फेरि कहाँ अघिल्लो शताब्दीको बिचबिच, कहाँ चाहिँ यो शताब्दीको अब के अरे अहिले तेस्रो दशक चलिरहेर सिद्धिने बेला भएको छ है। अनि त्यसले गर्दाखेरि त्यो अन्तर हामी बिर्सन्छौँ एउटा कुरा। र भारतको एकदमै ठुलो समस्या र अब त्यही समस्या नेपालमा पनि दोहोरिने जोखिम अहिले आइरहेको छ। त्यो भनेको के भने नरेन्द्र मोदीले भारतका केही सहरहरूमा, केही हबहरूमा, कुनै कुनै क्षेत्रहरूमा चाहिँ एकदमै तीव्र रूपमा प्रगति भएको जस्तो देखाइरहँदाखेरि भारतका केही व्यवसायीहरू चाहिँ रात दुगुना, के अरे दिन दुगुना रात चौगुना धनी बन्दै गर्दाखेरि, भारतका केही ब्रान्डहरू चाहिँ विश्वव्यापी हुँदै गर्दाखेरि त्यहाँको बाँकी जुन 1.25 अर्ब जस्तो जुन जनसङ्ख्या छ त्यो जुन के अरे एउटा खाडल जस्तो अवस्थाबाट अहिले निस्किन सङ्घर्ष गरिरहेको छ। त्यसमध्ये लगभग पुरै जसो मध्यम वर्ग पनि पर्छ, अनि त्यस पछाडि विपन्न वर्ग त छँदै थियो। र खास गरी पछिल्लो समय विश्व अर्थतन्त्रमा जुन किसिमका परिवर्तनहरू आइरहेका छन्, एआईले जसरी अर्थतन्त्रलाई परिवर्तन गरिरहेको छ र त्यो माहौलमा अहिले भारतमा आइरहेको जुन युवाहरूको बेरोजगारी लगायतका समस्याहरू छन् र सिङ्गो अर्थतन्त्रमा जति चुनौती आएका छन्, त्यसले जति गरिबी सिर्जना गरेको छ, त्यसले जति बेरोजगारी सिर्जना गरेको छ र जुन त्यो मान्छेहरूको असन्तुष्टि लोकतान्त्रिक प्रक्रियाबाट चाहिँ त्यसले निकास पाउनु पर्नेमा पाइरहेको छैन, त्यसले गर्दाखेरि चाहिँ के छ भने भारत भनेको एउटा विस्फोटक पदार्थ जस्तो बनेर बसिरहेको छ है। पछिल्लो समय म तपाईँलाई एउटा रेफरेन्स दिन्छु। आकाश ब्यानर्जी भन्ने एकजना युट्युबर छन्, उनको देशभक्त भन्ने च्यानलमा एकजना अर्थशास्त्री तथा इन्भेस्टर, उनको सौरभ मुखर्जी कि के नाम छ, म मिल्यो भने म तपाईँहरूलाई स्क्रिनसट राखिदिउँला। त्यसमा चाहिँ उनले एकदमै विस्तारमा व्याख्या गरेका छन् भारतको अहिलेको अवस्थाको बारेमा। र त्यो पुरै सुन्दाखेरि नि त्यो भनेको एकदमै आङ जिरिङ्ग बनाउने खालको छ कि नेपालमा बसेर हेर्दाखेरि पनि। किनभने नेपालमा हामी 3 करोड, हाम्रो दक्षिणमा त्यो देश छ के अरे 1.5 अर्ब मान्छेहरूको देश है। त्यस पछाडि यो क्लाइमेट क्राइसिसले गर्दाखेरि आइराखेको उथलपुथल र त्यसले गर्दा भइराखेको सोसाइटल कोल्याप्स चलि नै राखेको छ। त्यसमाथि भारतको सिङ्गो मध्यम वर्गले के गरिराखेको छ, कोभिडबाट सुरु गरेर अहिलेसम्म उसले कसरी के अरे यो सापट्टि र ऋण लिएर के अरे आफ्नो जीवन स्तर भनिने कुरा धानिराखेको छ। अनि त्यस पछाडि त्यो ऋण लिने दिने के अरे सजिलोसँग तुरुन्त तात्तातै ऋण लिने दिने असुल्ने जुन एउटा पुरा उद्योग स्थापित भएको छ र त्यो चाहिँ कसरी कुनै पनि मोमेन्टमा त्यो एकदमै कोल्याप्स हुने अवस्थामा छ। र आजको भारतमा केही मुठीभरका मान्छेहरू धनी हुँदै गर्दाखेरि जुन त्यो अरबौँ मान्छेहरूको अगाडि जुन आर्थिक जोखिम अहिले छ त्यो चाहिँ कल्पना गर्दाखेरि पनि एकदमै गाह्रो हुने खालको छ। त्यसो हुँदाखेरि नेपालमा बसेर कुरा गर्दै गर्दाखेरि हामी आजको भारतको जस्तो गन्तव्यमा नपुग्नको लागि र अन्तत चीनको जस्तो नियन्त्रित समाज जहाँ 3 फुट अग्लो कोठामा जिन्दगीभरि निहुरिएर हिँड्नुपर्ने हो, जहाँ टाउको उठाउँदा बित्तिकै ठोक्किहाल्छ, त्यो ठोक्किनु भनेको राज्यले कि बेपत्ता पार्छ कि गोली चलाइदिन्छ, त्यस्तो खालको त्यो चीनको समाज भनेको। अनि त्यो अवस्थामा नपुग्नको लागि ती देशहरूमा अहिले के भइरहेको छ, त्यसको ऐतिहासिक पृष्ठभूमि के हो, कुन सिलसिलाबाट ती देशहरू त्यहाँ पुगेका हुन्, त्यस पछाडि तिनमा कहिले दो बाटो आएका थिए, त्यो बाटो ती दो बाटोहरूबाट कुनमा कुन बाटो लागेको भए कहाँ पुगिन्थ्यो, यो सबै कुरा विश्लेषण गर्ने भनेको चाहिँ मेरो विचारमा नेपालमा हामी अगाडि जाँदाखेरि चाहिँ कस्तो हामी चाहिँ एकदम खुला, न्यायपूर्ण, समतामूलक समाजमा प्रगति गर्दै जाने हो कि राज्य नालायक बन्दै जाने अनि तर उसले चाहिँ आफू लायक हुनको सट्टा अनि मान्छेहरूको मुख थुन्न, आफूलाई नालायक नभनुन् भनेर मुख थुन्नको लागि झन्भन्दा झन् दमन गर्दै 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 जाने भन्ने हो भन्ने चाहिँ एउटा एकदमै महत्त्वपूर्ण दोबाटो हो। त्यसो हुनाले नेपालमै के हुँदैछ पनि अलि मिहिन विश्लेषण पुगेको छैन। हामीले नेपालमा पनि हामी घटनाक्रमहरूको समाचार चाहिँ आदान प्रदान गर्छौँ, तर त्यसको अन्तर्यमा पुगेर त्यसको कार्यकारिणी विश्लेषण जुन छ त्यसमा हामी एकदमै कमजोर छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण भनेको चाहिँ हामीले गलत बाटो लियो भने हाम्रा छिमेकीहरूमा के भइरहेको छ, हामी कस्तो गन्तव्यमा पुग्न सक्छौँ भन्ने चाहिँ हामीले बुझ्नु अझ धेरै आवश्यक छ। धन्यवाद, नमस्ते।